जसरी भुन्टी र भूपेन्द्रको सम्बन्धमा सुधार आए, जसरी नै अब टोकले र पूर्णिमाको पनि सम्बन्धमा सुधार आयो भने यिनीहरूको पनि जिन्दगीमा केही न केही भने हुने थियो। बिचरा अहिले टोकले भने आफ्नी आमाको उपचार गर्दैछन्, तर उता पूर्णिमाले भने फुटेको कौडी त परै जाओ, साथमा आएर आफ्नी सासु आमालाई हेर्नसम्म मानिनन्। यतिसम्म पैसाको घमण्ड किन गरिरहेकी छिन् पूर्णिमाले, यो कुरो भने थाहा छैन। तर पनि आफू जे जस्तो भए पनि आफूले गर्न सक्ने र गर्न हुने जति काम भने टोकलेले गरिरहेका छन्। सारा पैसा सुकुमायाले दिएर उपचारको लागि हस्पिटलमा छोडेर सुकुमाया पनि आफ्नो बाटो लागेकी हुन्। सुकुमाया आफू फिल्म खेल्छु भनेर अडिसन दिनका लागि काठमाडौँ आएकी थिइन्, तर काठमाडौँ आएकी सुकुमायाले भने यथार्थ भुन्टीको थाहा पाइसकेपछि सारा प्रमाणसहित घरमा पुगेर ती गुन्डाहरूलाई पुलिसको हात लगाएर पठाएकी हुन्। तर यता भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध भने एकदमै राम्रो हुने पक्का भइसकेको छ। बिचरा भुन्टीले अगाडि गएर भूपेन्द्रले आफूले गल्ती गरेको महसुस गर्दै आफ्नी श्रीमतीसँग कान समाएर माफी मागेका हुन्। आफ्नी श्रीमती अर्थात् भुन्टीले पनि आफ्नो श्रीमानको त्यो हालत देख्न नसकेर होला सायद भुन्टीले माफ गरिदिएकी छिन्। तर सुकुमायाले भने अझै पनि त्यो घरमा राख्न नमिल्ने र भुन्टीलाई साथमै लिएर जाने प्लान बनाइसकेकी थिइन्। तर भुन्टीले नै केही समयको लागि अर्थात् अझै एकचोटि चान्स दिन्छु मेरो श्रीमानलाई भन्ने सोच बनाएर यो कुरा सब भएको हो। भूपेन्द्रका दाजुले पनि त्यसो नगर बुहारी भनेपछि आफ्नो जेठाजुको कुरा काट्न नसकेर भुन्टीले यो काम भने गरेकी हुन्। जे गरिन् भुन्टीले एकदमै राम्रो गरिन्। अब भुन्टीले गरेका कामहरूलाई प्रशंसा गर्दै भूपेन्द्रले कहिले पनि नराम्रो नगरून् र उता भूमिकाको पनि बिहेको कुरा चलिरहेको छ। तर भूमिकाको बिहे भने अझै हुँदैन, किनकि उसलाई के के भइरहेको छ र कस्तो कस्तो समस्याहरू भोग्नु परिरहेको छ भन्ने कुरा ऊ आफू गलत भएकै कारण आज विवाह रोकिएको हो। तर अब भूमिकाका सारा काला करतुतहरू बाहिर निस्किसकेपछि त्यो केटाले भूमिकासँग बिहे गर्न पक्का पनि मान्ने छैन, किनकि भुन्टीलाई हेपेका कुरा र आफू बलात्कृत भएका कुरा सारा लुकाउँदै अस्ट्रेलियामा बस्ने केटासँग बिहे गरेर जान्छु र बालकुमारीको सोच अनुसार बालकुमारी पनि अस्ट्रेलियामै गएर बस्छु भन्ने सोच बनाइरहेको यिनीहरूको सपना चकनाचुर हुँदै र उता बालकुमारीकी जेठी बुहारी यानि कि भूपेन्द्रकी भाउजूले दिएको गरगहना सारा नक्कली भएको प्रमाण भइसकेपछि बालकुमारीले जेठी बुहारीलाई सम्म पनि अब अपहेलना गर्न सुरु गर्नेछिन्।